ल्याङ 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 गर्ने काम नगर। यहाँ मान्छेले बुढी भनिसक्यो यार, भर्खरको मान्छेलाई। म त चुपचाप बस्यो। एकछिन पर्खने, सम्झेर पठाउँछु ल।
नेपाल आएपछि भोज खुवाउनु पर्छ अब। ऊ फेरि म्युट गर्छ। गाइस, डबल ट्याप गरौँ ल, प्लिज एभ्रीवान डबल ट्याप गरौँ।
आफ्नो घरमा मजाले सुत्दिनु, अर्का घरमा आएर प्ल्याङ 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 गर्छिन् यहाँ।
एकचोटि देखाउनु न दिदीलाई।
मैले यहाँ गोजीमा राखेको छु र।
ऊ पछाडि त्यहाँ देखाउनु न एकचोटि।
वा उहाँ आफ्नै घरमा हो त बुता उसैको लाइफमा जानु होला,
दिदी एकचोटि अगाडि आउनु न। तिनजना
म त सुत्न लाग्छु मन्नु, भोलि आउँछु ल।
फ्रेममा बस्दा कस्तो सुहाउँछ कि सुहाउँदैन एकचोटि हेरौँ न, आउनु न।
उहाँकै लाइफमा हेर्नु जानु।
भाउजूको आइडी के छ?
ओइ थोते बुढी देखाउँ कि सुताउँ कि देखाउ कि सुताउ रे रन्डा।
टिप्प पारे है।
मेरो बुढी देखिरहेछ त,
भन्ने बानीले अलिक कुन दिन होइन लाइभ जाला है, धेरै त्यो कुरा शब्द नबोला।
मेरो बुढी देखिरहेछ त मनिषा। समाजलाई भनिदेऊ आज छर्लङ्ग खोलिदेऊ तिम्रो मन। जसको मन दुखे पनि दुखोस्, एकछिन प्यान हुन्छ, भोलि आफै ठिक हुन्छ।
भोलि आउनु अब, भोलि दिदी तिनजनै बस्नुपर्छ ल भोलि सँगै।
हस्।
फेरि भोलि साँच्ची आउनु नि फेरि।
हस् मन्नु, तपाईँ आउनु नि फेरि।
तिमी मन डेउली बस्न आउनी फेरि।
ल ल हुन्छ,
के भन्नुभयो तपाईँ?
तिमी मन डेउली हो, मनिषा र म बेहुला बेहुली हो।
साँच्ची आउनु नि है।
सोध्नु त
हजुर।
भोलि साँच्ची आउनु है, हामी तिनजना सँगै बसौँला।
हस् मन्नु, हस्।
मन डेउली भन्नु त हस् भने त।
के भन्छ अरे, उट पट्याङ गरेर यो थोतेको दुईजना मिलेर टाउको साउको फुटाइदिनु पर्छ है।
हस्।
मन डेउली बन्छ भने आऊ, नभए नआऊ।
के हो मण्डौली भने?
त्यहाँ मनिषाको सारी सम्हाल्ने ओर्के छ अरे त अनि।
मण्डली मण्डली भनेको के हो त्यो?
त्यो उसमा बस्दैन बेहुलीको छेउमा,
ए के भन्छ अरे त्यसलाई, के भन्छ अरे त्यसलाई, बेहुलीको साथीलाई के भन्छ अरे?
जय घन्टी भन्छ।
लोकन्ती
चौरासीमा ठोक केटा हो जय घन्टी।
लोकन्ती लोकन्ती भन्छ।
लगन्ती।
हो दिदी बस्नुपर्छ है।
हस्।
अनि
हाम्रो धादिङतिर लोगन्ती भन्छ, तपाईँहरूको चाहिँ मण्डौली। मण्डौली के हो मण्डौली?
मन बेहुली भन्छ कि त्यो चाहिँ मनदेखि बसेको बेहुली।
ए दिदी तपाईँ धादिङको हो?
म धादिङ त, मेरो घर त धादिङ त हो नि।
तिम्रो घर छेउको हो, तिम्रो पनि घर त धादिङ त रहेछ नि पहिला।
दिदीले बोल्न दियो कि कति आफू मात्रै बोलेको कि अरूले बोल्नै दिँदैन। चुप
सबैले थाहा पाइसक्यो तिम्रो घर पहिला धादिङमा रहेछ, त्यसपछि तिमी पुनर्वास बसे सरेको।
चुप न, बोल्न दियो कि दिदीलाई, तिमीसँग बोलेको छैन कि म।
तिम्रो
दिदी
हजुर मान्नु।
कहाँ धादिङ कहाँनिर हो? अस्ति नै के भन्छ नि मेरो घर यहाँ धादिङ, म अस्ति बाल्टिन बोकेर त्यो बाटो बसिरहेको थिएँ नि।
हजुर, बिच बजारमा हुनुहुन्थ्यो, पुछार बजारमा भिडियो बनाउनु भएको छ हजुरले।
हो त्यो। ए अँ
के ए अँ
त्यो बाटो सिधै कुन कहाँ घर चाहिँ फेरि कहाँ गाउँ?
तिम्रो
गाउँ गुम्दी, गुम्दी सुन्नु भएको छ? गुम्दी झार्लाङ है हजुरको।
सुत
बोल्न दियो कि हामीलाई। चिटिप्प चिटिप्प रक्सी पनि।
होइन, म धादिङमा पनि धेरै बस्या हो क्या, बोलेर चलाउँदै बस्थेँ मैले 4 महिना जति धादिङ बस्या हो। उता घरि गल्छी जान्थेँ, गल्किनी।
म धादिङ आउँदाखेरि चाहिँ त्यहाँ भेट्नु पर्ला अब, दिदी घरमा आउँछ है।
हस् मन्नु।
मेरो गाउँमा पनि आउनु न घर।
तिमी र म जानुपर्छ क्या टिको लाउनलाई।
गुम्दी, गुम्दी सुन्नु भएको छ मन्नु?
मेरो घर आउनु न।
गुम्दी।
हजुर
गुम्दी सुन्नुभयो? मेरो गाउँ चाहिँ गुम्दी हो।
अँ नै, त्यो त सुनेन।
हजुरको पुरानो घर झारलाङ होइन?
हजुर।
हो, झारलाङ हो मन्नुको पुरानो घर।
मलाई थाहा छ त, मलाई के थाहा? के छैन, दसैँमा हामी तिमी र म टिका लाउनु जानुपर्छ।
यदि नेपाल आयो भने यता आउनु न मेरो घरतिर बरु।
हस्, म आउँछु घुम्न मन्नु।
साला यिनीहरूको पो लभ पर्नु खोज्यो त यार, अनि म चाहिँ हेर्ने।
हुन्छ।
तपाईँ त प्वाक्क बिचमा हेरेर बस्ने हो।
के भन्छ रे, नेपाल आयो भने एकचोटि भेट्नुपर्छ ल।
हस् मन्नु, हस्।
यही शब्द पहिला मलाई भन्थ्यो,
घुम्न जाने कता कता काठमाडौँ घुम्न जानुपर्छ है।
हुन्छ, मुस्ताङ जानुपर्छ, मुस्ताङ।
हुन्छ।
यही शब्द मलाई पहिला भन्थ्यो कि नानीहरूले। यी दुईजनाको पो लभ पर्नु थाल्यो त। के थाहा, उदयपुरकै जस्तो हुने पो हो कि 6 महिनापछि बल्ल केटी केटी नै हो हामी भन्ने थाहा पाउने हो कि। हाम्रोमा चाहिँ केटा केटा थियो है,
केटी नै हो, केटी नै हो। बच्चा पाएर देखाइदिउँ बिहे गरेर।
होइन? एक वर्ष अगाडि हाम्रोमा चाहिँ उदयपुरमा चाहिँ केटा केटा बिहा भएको 6 महिनापछि थाहा पाएको थियो। धादिङमा पनि यस्तै हुने होला, बिहा गरेर पनि केटी केटी नै हो।
मेरो छोरालाई के भयो? ए, तपाईँलाई त यहाँ।
हो, त्यस्तो त छैन।
हजुर,
साथी त बन्न मिल्छ नि, साथी बन्दाखेरि के नै हुन्छ त?
साथी पनि त बुढाभन्दा माथि चाहिँ नबनाउनु हौ,
सोच्छु त हामीले बुढा बनाउन खोजेको होला, साथी बनाउनु, साथी मिल्ने साथी बन्नु खोजेको।
बरु 84मा घन्टीलाई भोट हाल। हजुर,
म भोट हाल्दिनँ।
प्रमाणपत्र त छैन होला नि, कहाँबाट हान्छ त?
मसँग छ।
छ छ।
गाई डबल ट्याप गरौँ न एकचोटि, थोरै डबल ट्याप गर भन्नु क्या।
तिमीले त एमालेलाई हान्दो रहेछ।
नै, म त कुनै पार्टीको होइन नि, न एमाले न के माओवादी न के न ए यो।
यस एमालेलाई हान्दो रहेछ। त्यो घाम हो नि, हामीलाई आजकल घाम मन पर्दैन।
यो त बिहेको लागि रेडी हुँदैछु म।
अच्छा, कहिले बिहा हो?
मङ्सिर।
भदौ, असोज, कार्तिक, मङ्सिर, 4 महिना अगाडिदेखि रेडी। सिकी पनि रह्यो होला एक्सर्साइजहरू पनि। अच्छा, साला यस्तो बेहुली चाहिँ मेरो हुनुपर्थ्यो क्या, पहिल्यै सिकेर आउने, क्लासै लिएर आउने। एनिवे, चित्त धेरै दुखायो होला है,
किन?
तिम्रो चित्त दुख्यो जस्तो फिल हुन्छ क्या मलाई। तिम्रो मुहारमा अलिक
मेरो घर पुनर्वास कञ्चनपुर हो। हजुर।
ढुङ्गाले हानेर पक्लै पार्छ होला हौ तिमीलाई त। सुन्दै सुन्दैन,
हजुर भन्नुहोस् न।
तिम्रो मुहारमा चमक घटिँदै गयो भने मैले पीडा दिँदैछ कि भन्ने फिल हुन्छ क्या।
होइन, घटे होइन, म ह्याप्पी छु।
त्यो आफ्नो भएर त्यति सोचेको, अरू बेला त अध्यारै भए पनि कालै भए पनि हामीलाई मनपर्छ।
म रिसायो भने नि फकाउने होइन के अरे, जा अब भनिहाल्छ।
इक्जाम्पल त्यो गल्ती चाहिँ मैले गरिनँ ल।
अनि लाइभ ऊ गरेर कट गरेर गएको होइन।
यहाँ सुन्नु, मैले त्यो गल्ती किन गरिनँ भने नि, त्यो मैले आज फर्स्ट टाइम तिमीलाई हिजो अस्ति काटेर गयो, फेरि फकाउँदै गयो भने त्यही बानी लाग्छ क्या जिन्दगीभर। त्यो फकाएको फकाएको किन गर्नु त?
फकायो त अनि जसरी भए पनि फकाउनै पर्यो आखिर लास्टमा।
त्यो यस्तो हो क्या, आफै फकिन आउँछ कि फेरि फकाउने पनि टाइमिङ हुन्छ क्या। अहिले भर्खरै बुढी भाग्यो, खोज्नै गयो भने त फेरि दिनकै भाग्छ, 3 दिनपछि खोज्न जानु त।
3 दिनसम्म त उसले पनि ए त्यसरी मोबाइल झर्छ
मोबाइललाई रक्सी लागिसक्यो थोतेको।
होइन, यहाँ झुन्डाएर त्यसमा पनि चार्जमा छ क्या मेरो, आज अलिकति तनावमै छु। त्यो यस्तो हुन्छ क्या, दिनकै भन्ने बित्तिकै भाग्यो भने त्यतिखेर फर्काउनु गयो भने चाहिँ के हुन्छ
ए मेरो घर सगाउँ हो।
भन्ने नि। त्यसो भए
हजुर गाइस डबल ट्याप गरौँ न।
त्यो हामीलाई थाहा छ। एनिवे मनिषाजी,
हजुर
मनिषाजीलाई सबैजना माया गरिदिनु होला गाइस। उहाँको फलोवर्स बढेन भनेर मलाई गुनासो पोखाइरहेछ। सबैजना हाम्रो 1200 जना हुनुहुन्छ, एकचोटि सर र उहाँलाई फलो गरिदिनु होला। जिन्दगीको गोरेटोमा साला भाग्यले साँच्चीकै साथ दियो भने बा ऊ पनि बेहुली पो हुने हो कि के थाहा। छोरो मान्छे हो आस, छोरो मान्छे हो, आस गर्नु छोड्नुहुन्न।
बेहुलीको बन्ने हो। हजुर कञ्चनपुर सुदूरपश्चिम हो।
तर मेरो त 7 स्टार आस छ क्या, त्यो भने के हो भन्ने होला।
के हो त्यो?
तिमी 7वटासँग पहिला जाओस्, तिमीलाई मेरो बनाएरै छाड्छु।
साँच्ची
यस,
यतिको आँटिलो चाहिँ हुनुपर्छ।
त्यो भनेको मेरो 7 स्टार आशा हो।
अब सातवटासँग पहिला जान्छु अनि त्यसपछि थोतेको बन्छु ल।
गुनासो त्यसो त नो प्रब्लम। त्यतिखेर म 6वटा घुमाएर बसेको हुन्छु फेरि।
सातवटा त यार एउटा पाउन त मुस्किल छ, सातवटा चाहिँ म कहाँ मलाई पाउन यार गाइस, बोयफ्रेन्ड पनि छैन। के गर्नु?
त्यसो भए 1 स्टार बन्नु न, किन फेरि 3 स्टारदेखि 5 स्टारमा चढ्नु पर्यो त? म 7 स्टारसम्म छोडिनँ,
के हो के भने?
मतलब।